बालेन शाह तपाईँको एक्लै लडेर आउँदा, कुलमान एक्लै लडेर आउँदा, रवि लामिछाने एक्लै लडेर आउँदा त यहाँ त हुँदैन, शक्ति त पुरानै बलियो भएर जान्छ। त्यस कारणले पनि उहाँहरू आफू बच्नको निमित्त भए पनि अब युनाइटेड हुनुपर्छ र पुरानो शक्तिलाई भित्तामा पुर्याउनुको लागि भए पनि हामी मिल्नको विकल्पहरू केही छैन भनेर आउनु भएको त हो नि।
अब सक्नुहुन्छ त भित्तामा पुर्याउन? यी पुराना एमाले काङ्ग्रेस माओवादी 30-35 वर्षमा राज गरेका यी ठुला दलहरूलाई जुन भर्खरै 2-3 वर्षमा उम्रेको भर्खरकै पार्टीले, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टी 21वटा सिट लिएर संसदमा छिरेको पार्टी अहिले विभिन्न डरले तर्सिएर नयाँ युवालाई एकीकृत गर्दैमा पुराना दलहरू पत्ता साफ हुन्छन्, भाग्छन्, डाँडा काट्छन्,
तपाईँहरूको यो प्रश्न चाहिँ एकदम म्याक्सिमम आइराख्ने गर्छ मिडियामा।
नौ डाँडा काट्छन् यिनीहरूले।
सक्नुहुन्छ एकछिन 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 सक्नुहुन्छ नि त तपाईँहरूले भनेर, सक्नुहुन्छ त भनेर के रिङभित्र गएर लडाइँ खेल्ने हो र, बक्सिङ खेल्ने हो र भन्ने हो त।
अब जनताले पत्याउँछन् त?
जनताले पत्याएर आज 52 डिग्रीको घाममा 50 तलमा प्लास्टिकमा झोलामा भात खाएर बस्ने चाहिँ कसले बनाएको? मैले बनाएको, बालेनले बनाएको, कुलमानले बनाएको, अनि रवि लामिछानेज्यूले बनाएको, कसले बनाएको त त्यो? त्यो त उहाँहरूले बनाएको होला नि त। आज गाउँ खाली बनाएको कसले त? मैले बनाएको, उहाँहरूले बनाएको। त्यसको श्रेय कसले जान्छ त? अनि जनता अब सचेत हुनु पर्दैन? जनताले ब्यालेटद्वारा चाहिँ चेन्ज गर्ने, राजनीति सबै चेन्ज गर्नुको लागि त उहाँले मतलाई चेन्ज गर्नुपर्ने होला नि त। अनि म हिजो 2046 सालदेखि साँच्चीकै गर्वे एमाले जस्तो त्यही एमालेलाई चाहिँ धुपधुवार गरेर आएको, त्यो एमालेलाई कुलदेवता बनाएर आएको मान्छे आज साँच्चीकै कुलदेवताले कुलदेवता मात्रै बस्यो क्या, दायाँ बायाँ कहीँ पनि हेरेन।
फेरि कुलदेवता
अब देश बनाउने कुलदेवतालाई ल्याउनु पर्यो।
अझै चाहिँ फेरि कुलदेवता रिसाउलान् नि, कुलदेवता रिसाउलान् नि, थाहा छ नि।
हो, कुलदेवता रिसाएर नै म निस्किया हो क्या। कुलदेवताले के भन्यो भने अब तपाईँहरू यसरी जानुहोस् कि नेपाल आमाको संरक्षणमा जानुपर्छ। नेपाल आमालाई चारतिरबाट एट्याक भइसकेको छ। साँच्चीकै तपाईँ नेपाल आमालाई बचाउनुहुन्छ भने छोराहरू सबै एक ठाउँमा आउनुहोस् भन्दाखेरि तपाईँको आज गाउँघरमा ओदान भन्ने हुन्छ। ओदान भनेको तिनवटा चुलो, तिनवटा खुट्टा भएपछि बल्ल ओदान हुन्छ। ओदानमाथि हामी खाना पकाउँछौँ होइन, त्यो तिनवटा चुलो आज बनेको छ, त्यही चुलोमाथि अब खाना पाक्दैछ र सारा नेपालीहरू यही देशमा अटाउनुपर्छ। कोही पनि मेरो दाजुभाइहरू विदेशमा बेचिनु हुँदैन र त्यहाँबाट बक्समा प्याक भएर आउनु हुँदैन। त्यस कारणले अहिलेको एउटा राम्रो नारा के छ भने मासु भात खाने, बाइकमा पेट्रोल हाल्ने, भोट चाहिँ घन्टीमा हाल्ने भन्नुभएको छ। हो, मासु भात खानलाई हामीसँग पैसा, खुवाउनलाई हामीसँग पैसा छैन। तपाईँहरूको मिडियाबाट म भन्दैछु, मासु भात खुवाउनलाई हामीसँग पैसा छैन, तपाईँको बाइकमा तेल हालिदिन पनि हामीसँग पैसा छैन, तर यो राज्य हामीले चलाएकै छैन। त्यस्ता हामीले कहिले पनि, अब भन्नुहोस्, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले कति वर्ष चलायो त होइन, अरू त आएकै छैन। त्यस कारणले तपाईँले के सोचिदिनु भने अहिले 5000मा भोट किनबेच गर्ने, मासु भात खाने, अनि 5 वर्ष रोएर बस्ने फेरि हामी, र त्यही प्लास्टिकको झोलामा भात खान जाने फेरि त्यो खाडी मुलुकमा हामीले त्यो गल्ती गर्ने।
तर अजयजी जुन एकता त हजुर जुन एकता त गरियो, तर दिउँसै सपना देखियो कि चुनाव हुन अझै पनि 1-1.5 महिना बाँकी छ, यहाँ प्रधानमन्त्रीको फिक्स भइसकेको छ।
अब
के यो भागबन्डा चाहिँ जुन पुराना दलहरूले जसरी यतिखेर भागबन्डाको 65% चाहिँ रासपाले रविजीले राख्नु भएको छ, 35% बालेनजीले, 14% चाहिँ कुलमानजीले लिनु भएको छ।
एकछिन एकछिन एकछिन
भागबन्डा त देखियो नि उही र पुरानै र कतिले भन्न थाले यो केपी सेरे केपी प्रचण्डै पुराना भेरिएन्ट हुन् र अहिले नयाँ भेरिएन्टहरू देखा परेका रवि बालेन कुलमान हुन् भन्ने कुरा छ।
म तपाईँलाई भन्छु, तपाईँको क्यामेरा 2007 सालको होइन होला यो। कति भयो तपाईँले किन्नुभयो? भर्खरै किन्नुभयो, लेटेस्ट हो भर्सनको होला होइन।
भर्खरकै हो
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको लेटेस्ट भर्सन हो क्या, 17 प्रो म्याक्स जस्तो हो क्या, त्यसमा अनेक फिचर छ। तर 17 प्रो म्याक्स भन्ने बित्तिकै पुरानो सफ्टवेयरहरू चाहिँ ल्याएको नभएको होइन क्या। माइक, यो हामीले बोलेको माइक पनि पुरानै हो, स्पिकर पुरानै हो, यो हेर्ने भिजुअल पनि पुरानो हो, तर केही टेक्नोलोजीहरू चाहिँ नयाँ छ क्या। त्यस कारणले पुरानो कुरा पनि समेटेर नयाँमा लाने हो हामीले, कुरा बुझ्नुभयो नि। त्यस कारणले अहिलेको जम्बो टोली चाहिँ नयाँ भेरिएन्टमा छ, 17 प्रो म्याक्स तपाईँको क्यामेरा जस्तै क्या। त्यस कारणले हामीले साँच्चीकै मेरो गाउँको बाबाआमाले हिजो टिकटिके फोन चलाइराख्नु भएको थियो कि अहिले उहाँले भिडियो खोजिरहेको छ कि भिडियो हेर्नलाई मलाई पनि मोबाइल ल्याइदिए भन्नुभएको छ क्या। किन भनेको त्यहाँ बालेनको भिडियो हेर्नु पर्यो, रविको भिडियो हेर्नु पर्यो, अजयको भिडियो हेर्नु पर्यो। अब उहाँ पनि टेक्नोलोजी त चेन्ज गर्नु पर्यो नि। तर हाम्रो नेताहरू चाहिँ कहाँ पढाइराखेको छ भने पुरानै टिकटिके फोनलाई पढाइराखेको छ कि यही फोनमा फोन गर्ने सुन्ने, अरू तिमीहरू बाहिर जानु हुँदैन, दास बनाएर राखेको छ क्या।
अजयजी ल,
यो प्रथा चाहिँ हट्नु पर्यो भनेको मैले के, यो प्रथा हट्नु परेन,
अजयजी ल, हजुर अजयजी ल ठ्याक्कै भन्नुहोस्, रवि लामिछाने कुलमान घिसिङ बालेन शाहको सहकार्य कति लामो समयसम्म चल्छ? कतिले भन्दैछन् यो समानुपातिकमै त यति धेरै विवाद आइसक्यो, प्रत्यक्षमा कति धेरै विवाद आउला, केही समयको लागि मात्र यिनी फेरि पूर्व पश्चिम उत्तर दक्षिण छुट्टिनेछन्, तहस नहस हुनेछन् भन्ने कुरा छ।
चलाउनु पर्छ। जो मान्छेहरू अवसरवादी छन्, जो मान्छे म मात्रै बन्छु देश बनाउँदैन भन्ने मान्छेहरू जान्छन् आफै, त्यसमा कुनै दुई मतै छैन क्या, दुई मतै छैन भने। अजय श्रेष्ठ एक महिना अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको होइन।
तपाईँले रासोपामा जुन अजयजी रासोपामा आउँदाखेरि जुन भागबन्डा खोजेका छन् यसलाई अवसरवादीको रूपमा हेर्नुहुन्छ कि यसलाई कसरी हेर्नुहुन्छ? यो चुनौती हो कि के हो? यो खास कसरी हेर्नुहुन्छ यसलाई?
एउटा कुरा क्या, अजय श्रेष्ठले कुनैको भाग बन्न खोजेको छैन क्या।
होइन, अहिले आएका छन् नि यिनीहरू त, अब भागबन्डा लगाएका छन् नि।
तपाईँलाई म भन्दैछु क्या, मैले कुनै भाग बन्न खोजेको छैन क्या। मेरो त्यो खालको मेकानिजम सेट गरेर म पार्टी खोलेर आएको होइन नि त। तर मान्छेको योगदान पनि हेर्नुपर्छ नि यार, योगदान हेर्नु पर्दैन। कुलमान दाईको 30 वर्ष योगदान चाहिँ उज्यालो नेपालमा छ क्या, कुरा बुझ्नु भएन।
होइन, उज्यालो नेपाल भर्खरै
बालेनको योगदान के छ काठमाडौँ महानगरपालिकामा? सबैभन्दा पहिला तपाईँलाई म भन्छु, बालेन भनेको स्टार्टिङ फेजको नायक हो क्या। स्टार्टिङ फेजको यो देश परिवर्तन हुन्छ भने बालेनको कारणले हुन्छ। किन हो म भन्दैछु तपाईँहरूलाई, किन बालेनको कारणले भन्यो भने हिजो साँच्चीकै काठमाडौँबाट बालेनले मेयर पदमा नउठेको भए, आज काठमाडौँको चाहिँ केशव स्थापित जस्तो त्यत्रो पिलरलाई नढालेको भएदेखि आज बालेन बालेन हुन्थ्यो त। एउटा ठुलो सङ्घर्ष गरेर देशलाई कायापलट गर्ने हिसाबले त एउटा युवा त स्थापित भयो नि, त्यो को हो? बालेन शाह हो। आज 18 घन्टा लोड सेडिङ मुक्त गरेर आएको को हो? त्यो कुलमान घिसिङ हो है। रवि लामिछाने जुन पत्रकारिता चाहिँ सम्हालेर आएको मान्छे, सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने प्रोग्राम चलाइसकेपछि उहाँ जनताको दुःखसँग पुग्नुभयो। साँच्चीकै हाम्रो प्रधानमन्त्रीले हाम्रो पुरानो पार्टीले गरेको होइन रहेछ, गुमराहमा राखेर देशलाई यो अँध्यारोमा पुर्याएको रहेछ। अब म पत्रकारिता छोडेर म राष्ट्रिय राजनीतिमा आउनुपर्छ भनेर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी खडा गर्नुभयो। त्यसैको 21 सिट आयो, त्यो 21 सिटले आएर जेनजीको आन्दोलन सकेर यो अवस्थामा देशमा कायापलट आउँदैछ, जो 72 सालको जस्तो भूकम्प आइसकेको छ भने कसले गरे त? उहाँहरूको योगदानको कदर नगर्ने, उहाँहरूले पर्सेन्टेज नपाउने भन्ने कुरा हुन्छ त? यो हामीले चाहिँ यस्तो सानो झिनो मसिनो कुरामा चाहिँ अड्किनु हुँदैन।
होइन अजयजी,
म आफै पनि केही पद नभएको मान्छेले उहाँलाई स्वागत गरेको छ कि छैन भन्नु नि त। म त उहाँलाई कहाँमा कहाँ बोक्नु पर्ने, कहाँ कुदाउनु पर्ने, म रेडी छु। तर मलाई पद चाहिएको छैन त मैले भनिराखेको छु नि। पद चाहिँ तपाईँले के गर्नुहोस् भने काम गर्दै जानुहोस्, पद आफ्नो खोज्दै आउँछ क्या, तपाईँलाई खोज्दै आउँछ। काम गर्नु न यार। जो मान्छेले पहिल्यै पद खोजेर जान्छ त्यो मान्छेले महारोग कहिले पनि त्यो मान्छे काम गर्न सक्दैन।
होइन अजयजी, तपाईँले भन्नुहुन्छ मलाई पदै चाहिन्न भन्नुहुन्छ, तर सामाजिक सञ्जालमा यत्र तत्र छरपष्ट भइसक्यो। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट अजय श्रेष्ठ रासोपाबाट चुनावमा उठ्ने भनेर सामाजिक सञ्जालमा छरपष्ट भइसक्यो। तपाईँ भन्नुहुन्छ मलाई केही चाहिँदैन, के हो कुरो?
एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु, नो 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 नो, एकदम स्पष्ट कुरो क्लियर छ।
भित्र के छ, बाहिर के पाकिरहेछ
यो चाहिँ कस्तो भने सिन्धुपाल्चोक क्षेत्रलाई अगाडि बढाउनु पर्ने छ भने सिन्धुपाल्चोकको माटोलाई समातेर म अगाडि बढ्नु पर्ने छ, ठिक हो।
बुझ्नु भएको छ?
अब म माटोलाई समातेर मैले बोल्नुपर्छ।
सिन्धुपाल्चोकको माटोलाई, सिन्धुपाल्चोकको त्यहाँको जनतालाई, जनताको मनोभावनालाई बुझ्नु भएको छ, जाँच्नु भएको छ?
त्यही त तपाईँ एउटा प्रश्न गरेपछि अर्को प्रश्न त्यतिकै मारिदिनुहुन्छ क्या यार। मलाई यही चाहिँ तपाईँहरूको अलिक बानी राम्रो लाग्दैन क्या। म एउटा प्रश्नमा तपाईँले सिकाउनु, तपाईँ महत्त्वपूर्ण प्रश्न सोध्नुहुन्छ, त्यो प्रश्नको जवाब मैले दिनु पाएको छैन, तपाईँले भन्नुहुन्छ फेरि अर्को प्रश्न ल्याएर तेर्साइदिनुहुन्छ।
ल ठ्याक्कै भन्नुहोस्, सिन्धुपाल्चोक,
अनि त्यो अगाडिको प्रश्नको तपाईँ के हुन्छ त? कि हामीले त्यो कुदाइदिनुको लागि मात्रै त्यसरी बोल्नु पर्यो होइन, नत्र भने चाहिँ तुकमा तपाईँले पनि सोध्नु होला, त्यसको एन्सर म स्पष्ट हिसाबले म दिन्छु। महत्त्वपूर्ण विषय तपाईँले उठाउनु भएको छ मेरो सिन्धुपाल्चोकको विषयमा।
ल ठ्याक्कै भन्नुहोस्,
सिन्धुपाल्चोकको विषयलाई तपाईँले बिचैमा छोड्नु पाउँछ?
के त सिन्धुपाल्चोकका जनताको मनोभावनालाई बुझ्नु भएको छ, त्यहाँको माटोलाई बुझ्नु भएको?
म भन्दैछु त यार, सिन्धुपाल्चोक माटोलाई बुझेर आउँदैछु त, म भन्दैछु त।
ल ठ्याक्कै भन्नुहोस् के छ?
हो, म माटोलाई बुझेर सिन्धुपाल्चोकको भूमिमा टेकेर सिन्धुपाल्चोकलाई एकचोटि जुरुक्कै उठाउने मलाई मन छ। किनभने सिन्धुपाल्चोक आज नेपालभरिको एउटा चर्चित जिल्ला हो, जहाँनिर चुनाव हुँदाखेरि एकदम लगभग विश्वभरि फैलिएका नेपालीसम्म चर्चाको विषय हुनेछ। टप 5 मा भन्छु म सिन्धुपाल्चोक जिल्ला। त्यस कारणले सिन्धुपाल्चोकमा अजय श्रेष्ठले टिकट पाउनै पर्छ, अजय श्रेष्ठ उठ्नै पर्छ भनेर मैले कहिले पनि भन्दिनँ। यो कुरा के हो भने त्यहाँको जनताको जनचाहना अनुसार सिन्धुपाल्चोकमा साँच्चीकै अजय श्रेष्ठ आउनुपर्छ भने I'm ready. तपाईँलाई एउटा कुरा म के भन्छु भने आज विश्वकप हुँदैछ, वर्ल्ड कप हुँदैछ, त्यहाँ अब अर्जेन्टिना र ब्राजिलको भिडन्त पर्यो। अब स्पेयर खेलाडी एउटा खतरा बसेको छ र त्यो अगाडिको खेलाडीले के छ भने गोल हान्नै सकेको छैन क्या, यताबाट हान्छ होला जस्तो हुन्छ, हुँदै हुँदैन। अर्को खेलाडी फर्ममा बसेको छ क्या, यसले कहाँ कहाँ मिस्टेक गरेको छ त्यो मिस्टेक चाहिँ म पुरा गर्छु भनेर फर्ममा बसेको छ नि, यहाँबाट हान्दा यहाँ गोल गर्छु भने मैले चाहिँ टार्गेट गरेर बसेको छ। त्यस कारणले म त्यस्तो खेलाडी हो कि म एकदम फर्ममा रेडीमा छु, यदि मलाई ग्राउन्डभित्र छिराउँछ भने ड्याङ्गै गोल हानिदिन्छु भन्ने चाहिँ मलाई चाहिँ छ है।
होइन, गोल हान्न सक्नुहुन्छ?
त्यो हिसाबले हुन्छ। म के गर्नु त्यहाँ, के गर्नु जाने त गोल हान्नु गएर?
होइन, त्यो क्षमता छ तपाईँसँग? तपाईँले भन्नुभयो सिन्धुपाल्चोक जुरुक्कै उठाउँछु भन्नुभयो।
तपाईँले मैले भने नि क्षमता भनेको रिङमा बसेर जुत्ने होइन क्या। मैले तपाईँलाई एउटा उदाहरण दिएको होइन, यसलाई तपाईँले दायाँ बायाँ यसलाई नमोट्नु होला।
हेर्नु न, 30-35 वर्षसम्म गढ बनाएका मोहन बस्नेत, माधव सापकोटा जस्ता व्यक्तिहरू माओवादी एमाले काङ्ग्रेसबाट देख्नुहुन्न?
उहाँ अग्रज व्यक्तिहरूसँग बसेर
गठबन्धन गरेर जाने उनीहरूको हल्ला छ
तपाईँलाई म भन्दैछु के, नेताहरू जति गठबन्धन भए पनि जनताको मत चाहिने हो कि नचाहिने हो?
जनता।
नेता मात्रै गठबन्धन भएर भोट नचाहिने हो भने चाहिँ गर्दा हुन्छ, उहाँलाई जितको माला लगाइदिउँ। उहाँ 50औंजना मान्छेहरूको गठबन्धन भएर एक ठाउँमा आउनु भए पनि 50 माथि चाहिँ 50औं लाख जनताले भोट त्यतातिर हालिदियो भने उहाँले जित्नुहुन्छ त? उहाँहरूको मत त ल 50मा 5,000 होला क्या, यता 45 लाख मत चाहिँ कसो आउँछ त? हामी त जनताको मन जितेर आएको मान्छे हो नि त। हामी हिजो के राष्ट्रिय राजनीतिमा आएर अजय श्रेष्ठ चाहिँ पहिला सिन्धुपाल्चोकमा उठाएको थियो त? अझै कुनै राजनीति गरेर आएको मान्छे हो त? तर सिन्धुपाल्चोकवासीलाई के चाहिने, कसो चाहिने, हिजो सबै रामायण पढाएको हो कि होइन? रामायण पढाएको हो कि होइन? के के योजना पुर्याइदियो त अहिलेसम्म? मनगणन्ती कुरा गरेर मेरो बाबाआमाको चाहिँ भावनामाथि खेलवाड गरेर यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु दुनियाँ भनेर यिनीहरू उपियाँ हराए जस्तो हराएको हो कि होइन?
मोहन पछार्नुहुन्छ होइन?
म आग्रह गर्न चाहन्छु तपाईँको मिडियाबाट, म आग्रह गर्न चाहन्छु तपाईँको मिडियाबाट, म आग्रह गर्न चाहन्छु तपाईँहरूको मिडियाबाट, मैले कहाँ के गर्नुपर्ने, त्यो गाउँ कस्तो बन्नुपर्ने हो, त्यो गाउँलेलाई राख्छु म, त्यो गाउँलेलाई राख्छु।
अजयजी तपाईँ,
किसानको आलुले रेट पाएको छ कि छैन, किसानको दुधले रेट पाएको छ कि छैन, किसानको गोलीबेडाले रेट पाएको छ कि छैन, त्यो बाटो खनेको कति भयो, त्यो बाटो सम्पन्न भएको छ कि छैन, कसले गरेको थियो त्यो बाटो?
अजयजी काठमाडौँमा मिडियामा बसेर उफ्रिँदैमा हुन्छ, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा जानु पर्दैन?
अब म भन्दैछु तपाईँहरूलाई म भन्दैछु त्यो बाटो के गरिदिनु पर्ने, त्यो दुधले रेट पाउनु पर्ने होइन कि फलफुलले रेट पाउनु पर्ने हो कि होइन, त्यो तपाईँहरूसँग बसेर म सहमतिमा अगाडि बढ्न चाहन्छु।
अजयजी तपाईँ काठमाडौँमा मिडियामा बोलेर हुन्छ, क्षेत्र नम्बर 1मा गएर त्यहाँका जनताको घर दैलो अभियानमा घर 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 गएर त्यहाँ उहाँहरूको पीडा बुझ्नु छैन? काठमाडौँ यहाँ बसेर उहाँको पीडा बुझ्न सक्नुहुन्छ तपाईँ?
तपाईँलाई मैले कहिलेदेखि फुक्दै गरौँ क्या, धेरै साथीहरूले कमेन्टमा पनि कुदाइराख्नु भएको रहेछ क्या, होइन? तपाईँहरूलाई नमन छ, तपाईँहरूलाई नमन छ, म नमन छु तपाईँहरूलाई, म नमन छ है।
होइन, तपाईँ काठमाडौँमा चाहिँ मिडियामा चाहिँ ठुला ठुला भाषण गर्नुहुन्छ।
पत्रकारज्यू तपाईँ छुट्नु भएको रहेछ मेरो अभियानमा है, तपाईँलाई धन्यवाद भन्छु म। त्यही भएर तपाईँले देखेको मात्रै पत्रकारिता गर्नु होला क्या, नदेखेको कुरा तपाईँले गर्नुभयो भने जनता भ्रामकमा पर्छन् क्या। आज डे वानमा अजय श्रेष्ठको बिहिबार चाहिँ प्रवेश भइसकेपछि एक दिन एक सेकेन्ड अजय श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन दिन प्रवेश भयो नि, यहाँ रगतमा राष्ट्रिय स्वतन्त्र पार्टी छ, नसामा राष्ट्रिय स्वतन्त्र पार्टी, राति दुरुक्क उठ्छु दुईचोटि म राष्ट्रिय स्वतन्त्र पार्टी भन्छु म। भनेको अर्थ म यसरी लागेको मान्छे हो। मलाई सिन्धुपाल्चोक जिल्लालाई मात्रै रासोपामय बनाएर हुँदैन, देशभरि रासोपामय बनाउनु पर्छ भनेर म मेरो प्रोग्राम कहाँ कहाँ गएको छ तपाईँले एकचोटि भिडियो हेरिदिनु होला। र मैले अरू नेताले जस्तो मैले गएर त्यहाँ 5जना मान्छे टोली जम्मा गरेर होइन, अजय श्रेष्ठ आउँछ भनिसकेपछि 5जना भनेर बसेको होला, म 5जना जति जम्मा हुनुहुन्छ होला साथीहरू, एकछिन 5जना एकछिन 5जना जति साथीहरू जम्मा हुनुहुन्छ होला भनेर मैले सोचेको थियो, तर त्यहाँ 105जना रहेछ क्या।
होइन, अजय श्रेष्ठ आउँछ भन्दैमा सिन्धुपाल्चोक पुरै जनता उर्लिन्छ।
अरू साथीहरू रिसाएर बस्नु भएको छ, अजय श्रेष्ठ भोटेकोशीमा आउनुपर्ने, जुगलमा आउनुपर्ने, हामीलाई झुक्याएर आउनु, माफ गर्नु होला, तपाईँहरूको घर घरमा म आउँछु, तर मैले चाहिँ plan A, plan B, plan C यसरी तयार गरेर लाँदैछु। अब सिन्धुपाल्चोकलाई जुरुक्कै उठाउनु पर्नेछ मलाई। त्यसको कारणले गर्दा सबैभन्दा पहिलो ठुलो हाम्रो कित्ता भनेको चाहिँ बाह्रबिसे छ है।
हजुर
बाह्रबिसेलाई हामीले जुरुक्क उठाउनु पर्नेछ र बाह्रबिसेलाई हामीले कस्तो तरिकाको चाहिँ सेटअप गर्नुपर्नेछ त्यो हाम्रो भित्री इन्टरनल प्लान हुँदैछ र 1 2 3 तिनटै वडा हामी गठन गर्दैछौँ होइन। त्यहाँ कुलमान दाई लगेर चाहिँ हामीले गराउनु पर्ने छ कि रवि लामिछानेज्यू लगेर जानुपर्ने छ कि के के लानुपर्ने छ, सबैको तयारी भएको छ। र तपाईँले मलाई यति धेरै मन पराउनुहुन्छ भने पुरानो नेताकोमा सब प्रायः तपाईँहरू जानुहुन्न होला जस्तो लाग्छ मलाई। किनभने आज म्याक्सिमम् जनताले मन पराएको व्यक्ति हो हामी पनि।
अजयजी ठ्याक्कै भन्नुहोस् न, तपाईँ चाहिँ सिन्धुपाल्चोक जाँदा या अन्य अन्य कार्यक्रम स्थलमा जाँदाखेरि तपाईँको पक्षमा जुन माहौल बन्छ, तपाईँको पक्षमा जुन जसरी जनता उर्लिन्छ नि, खास तपाईँमा के छ, देश बनाउने भिजन के छ? ल ठ्याक्कै भनिदिनुहोस्।
धन्यवाद। तपाईँलाई फेरि मैले पुरानै दलले जस्तो के एजेन्डाहरू देखाइदिनु पर्यो, भनिदिनु पर्यो, केही पनि नभनिदिनुहोस्। उहाँहरूको एजेन्डामा 40% मात्रै काम गरे पनि त्योभन्दा ठुलो जनतालाई अरू केही पनि छैन। कति एजेन्डा बाँडेको छ यिनीहरूले, हरेक चुनावमा हरेक एजेन्डा बाँडेको छ। आज कुनै पुरा भएको छ?
छैन
त्यही एजेन्डा मात्रै तपाईँले 50% पुरा गर्नुहोस्। यो देश त छ नि स्विजरल्यान्डको खाकामा विकास हुन्छ क्या। त्यस्तो देश त उहाँहरूले त 64मा माओवादीले देखाएछ। माओवादी साथीहरूले के भनेको थियो, 64मा सरकार चलाउँदाखेरि यो देश चाहिँ सिङ्गापुर र स्विजरल्यान्डको खाकामा हामी बनाउँछौँ भन्नुभएको थियो। बन्यो त देश?
भनेन।
बनेन नि त। त्यस कारण उहाँहरूको खाका के हो, त्यसको आदि मात्रै बनाइदिनु पाए पुग्दैन भने क्या। कमसेकम 1 करोड जनता आज बाहिर छ, के को लागि त, कसको लागि त? यो देशमा स्वरोजगारको व्यवस्था नभएर भाग्नु पर्यो होइन, लखेटिएको होइन। तपाईँहरूलाई थाहा छ त यो पीडामा आज यो धन्यवाद तपाईँहरूलाई, सडकमा वितृष्णाले उफ्रिएको यो अजय श्रेष्ठ सबैको वितृष्णा मेरै रहेछ।
मेरो यो वितृष्णा सबैसँग मिल्न गएको भएर यो जनताको आवाज बन्यो नि। त्यो जनताले चाहँदै गर्दाखेरि सिन्धुपाल्चोकको उम्मेदवारसम्म पुर्याइदिएको हो कि होइन?
अब जुन सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको निर्वाचनमा अजय श्रेष्ठलाई प्रत्यक्ष रूपमा हामीले देख्न सकिन्छौँ, चुनावमा उभिनुहुन्छ होइन?
अहिलेसम्मलाई चाहिँ जहाँसम्म लाग्छ साथीहरूको कुरा अनुसार, सिन्धुपाल्चोकवासीको अनुसार होइन, 90% लगभग क्लियर छ र मै हुँ भन्ने पनि मलाई लाग्दैन।
हो,
मभन्दा एकदमै अब्बल हुनुहुन्छ होइन, मैले जितको सुनिश्चित गर्छु, खत्रै छ भनिसकेपछि म उहाँलाई बोक्न तयार छु। तर त्यो चाहिँ गफले चुटेर हुँदैन, त्यो चाहिँ हुनु पर्यो, जनताले मान्नु पर्यो होइन। त्यस कारणले उहाँहरू आउनुहुन्छ भने म रेडी छु। होइन पार्टी भाँडमे जाए, सिन्धुपाल्चोकको 2 सिट पनि भाँडमे जाए, तर म उठ्नु पर्यो, मलाई मतलबै छैन भन्यो भने चाहिँ त्यो म चाहिँ छोड्दिनँ फेरि। त्यसरी चाहिँ म चाहिँ जान सक्दिनँ,
छोड्नुहुन्न होइन? त्यसमा चाहिँ जुन
त्यसरी चाहिँ मिल्दैन, त्यसरी पार्टी सिद्ध्याउन चाहिँ मिल्दैन। नत्र जनताको अभिमत पाएर सबै स्वीकृति भएर सबैले मानेको मान्छे त्यहाँ आउनुहुन्छ भने चाहिँ म चाहिँ एकदम रेडी छु। किनभने मेरो त किताब कसैलाई उछिनेर कसैलाई टेकेर जाने मेरो किताबै होइन नि त, म त यो विकृतिको चाहिँ औषधि हुँ क्या। त्यस कारणले गर्दाखेरि मबाट त्यस्तो हुँदैन। हेर्नुहोस्,
अजय श्रेष्ठले मोहन बस्नेतलाई, माधव सापकोटालाई पछार्छ होइन सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट?
त्यो मैले पछार्ने नै होइन। अनि तपाईँले कस्तो खालको क्वेसन गर्नुहुन्छ यार, थत्तेरिका, यो मैले पछार्ने हो त? हामी रिङमा बक्सिङ खेल्ने हो र भने ब्यालेटको कुरा गर्नु न, भोटले पछार्ने हो क्या?
होइन? हिजोको दिनमा त उहाँको घट हो नि त, भोटले पछार्नुहुन्छ होइन?
भोट त सबै हेर्नुहोस् त, अहिले जसलाई सोध्नु तपाईँको क्यामेरा घुमाउनुहोस्, हामी गफ गर्न आउँदैन साथी होइन।
सरलाई सराम पार्नुहुन्छ होइन?
हिजो हामीले चाहिँ ए साथी पुरानो दलका साथीहरूले जित सुनिश्चित छ, हामी नै हो, हाम्रो त पुरै भन्दाखेरि उहाँ पनि 1-2 1-2 मतले हार्नु भएको हो, हामीलाई थाहा छ होइन।
हो,
यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जनतालाई तपाईँ सोध्नुहोस् तपाईँको अप्सन के भन्दाखेरि छोराछोरी जति सबै घन्टी भनेको छ, हामीले बोल्दै होइन नि त।
सिन्धुपाल्चोक घन्टीमै भइसक्यो।
लगभग अब जहाँ जहाँ भएको छैन नि, ठुलो कुरा चाहिँ गर्दिनँ म, हेर्नुहोस् होइन। म सबैभन्दा बढी भिजिट गर्नुपर्ने जुगल गाउँपालिका, त्यसपछि भोटेकोशी है, र सिन्धुपाल्चोकको कुना कुनामा चाहिँ हामीले यस्तो खालको क्याम्पेनिङ गर्छौँ कि तपाईँ जस्तो मिडिया साथीहरू 25-30 जना हामीसँगै हुन्छौँ र सिन्धुपाल्चोक छर्लङ्गै सिसा जस्तो देखाउँछौँ हामी।
हो
विकृति विसङ्गति, उहाँले गरेका कामहरू, उहाँले देखाएका सपनाहरू, ती बाआमालाई भनेका बाचा कसमहरू तपाईँहरूको मिडिया मार्फत सरर अध्यक्ष जाँदैछ। दिनभरि क्याम्पेनिङ गर्छ, बेलुका भिडियो मार्फत त्यो सर सबैको मोबाइलमा आउँछ। ती बाआमाले नहेर्नु भएको भए साँच्चीकै हुन्छ, त्यो अहिले मोबाइल नभएका नआउने कमै हुन्छ। र छोराछोरीले मोबाइल किनिदिएर भए पनि ल हाम्रो चाहिँ जुगल गाउँपालिका त यस्तो रहेछ, ल आज मोबाइलमा आयो, आज चाहिँ भोटेकोशी यस्तो रहेछ, यी आयो, अनि थाहा पाउनुहुन्छ आफ्नै गाउँको कुरा। कहिलेकाहीँ चाहिँ बिनायो आफूसँग छ भनेर कस्तुरीलाई थाहै हुँदैन क्या तपाईँको, त्यस्तो बिना भएको जिल्ला हो क्या त्यो।
हो
तर ऊ बिना हरायो भनेर खोजेर हिँडिराखेको छ क्या 52 डिग्रीको घाममा। फेरि हेर्नुहोस् त, त्यही बालुवाको थुप्रोमा चाहिँ आज श्रम गरेर बसिया छ यार।
हो
म त्यो 50 तलबाट कहिले झर्छु थाहा नै छैन क्या। तर झरेर तपाईँको चाहिँ अहिले तपाईँ पशुपतिमा गयो भने 10वटा लासमा त्यहाँ 2-3वटा लास बाकसमा आइरहेको छ। त्यो रुवावासी चिच्यावासी तपाईँले देख्नु भएको छ? आज भोटेकोशी र सुनकोशीको जनताले उपचारमा राम्रो पाउनु भएको छ त? त्यत्रो बाटो गरेर आउँदाखेरि पनि यहाँ उपचारको क्रममा लाइन बस्दा बस्दै यहाँ निधन भइसकेको मान्छेहरू पनि छ। कसले गरायो त्यो? तपाईँलाई राम्रोसँग थाहा छ कि धुलीखेलको बाटो जम्मा 5 किलोमिटर बाटो छ खावादेखि त्यो माथि धुलीखेल बजारसम्मको 5 किलोमिटर बाटो बनाउनु यिनीहरूलाई 5 वर्ष लाग्दो रहेछ। आज त्यो कुरा त कुलमान गरेर प्रश्न गरिदिएको छ कि छैन? लाग्दो रहेछ काम गरे पनि। तपाईँहरूले भनेको होइन, प्रशासन चलाउने मान्छेले देश चलाउन सक्छ, त्यही प्रशासन चलाउने मान्छेले देश चलाउन सक्छ। किनभने तपाईँहरूले भाषण गरेर यो भाषण अब पछि काम नआउनु सक्छ अब, किनभनेदेखि म त काममा लाग्छु नि त। त्यस कारणले कुलमान दाईले देखाइसके, जब कुलमान दाईले चाहिँ त्यो मन्त्री परिषद जिम्मा लिनुभयो त्यसपछि द्रुत गतिमा क्या युद्ध स्तरमा काम भएको छ कि छैन? हामी त धेरै ठाउँ गइसकेका छ, हरेक ठाउँमा आज डोजर रोलर तपाईँको राति चिम बालेर झलल हामीलाई विदेशी मुलुक हो कि क्या हो त्यो कसले गरायो? हाम्रो कुलमान दाईले गर्नुभयो होइन।
हो।
त्यस कारणले त्यस्ता मान्छे सबै बालेनको भिजन बुझ्नु भएको छ, रवि दाईको भिजन बुझाउनु भएको छ, अनि त्यस्ता 101 मान्छे त्यहाँभित्र बसिसक्यो। तपाईँले अप्सन खोजेर बस्नु त अब फेरि पनि के अर्का कुरा गरेर बस्नु त
तर अजयजी, कतिले भन्दैछन् कि तीनवटा बाघहरू एउटै खोरमा अटाउन सक्छन्,
यस्तो छ क्या तपाईँको। अनि के बाघ चाहिँ जुधी जुधी मरेको घटना छ त जहाँसुकै? अचम्म छ यार, बाघ त मिलेर बस्छ त अनि त्यहीँ अचम्म छ तपाईँ।
मिलेर बस्छ,
अनि तपाईँले कहाँ बाघले बाघ खायो भनेर अहिलेसम्म देखाएको छ त? ल बाघले बाघ मार्यो भने कहीँ तपाईँले घटना सुन्नु भएको छ? बरु भैँसीले बाघ मार्यो भने चाहिँ सुनेको छु मैले, बाघले बाघै मार्यो भने चाहिँ मैले कहीँ पनि। बाघ त मिलेर बस्ने हो त्यहाँ, हामी सानो सानो बाघ पनि त्यही गरेर बस्ने हो मिलेर, आफै मिलेर बस्ने हो नि त्यहाँ त।
मिलेर बस्नुहुन्छ होइन?
बुवासोहरूलाई त नो इन्ट्री सक्यो
बसलाई लखट्नुहुन्छ, पत्ता साफै हुन्छ।
भने होइन तपाईँलाई मैले सबै बाघहरू एक ठाउँमा आउनुपर्छ भनेको नि चारतिरबाट चारवटा बाघ आयो भने यताबाट 20वटै मार्शलले पनि तानेर लगेर भिरमुनि खनाएर सिध्याइदिन्छ। बाघको पनि हत्या गरेर देखेको छु कि मैले।
अब के त राष्ट्रिय स्वतन्त्र पार्टीले अबको निर्वाचनपछि देशको निर्णायक शक्ति र ठुलो पार्टी बन्न सक्छ त, बहुमत ल्याउन सक्छ?
कस्तो कन्फ्युजिङमा हुनुहुन्छ तपाईँ त, यस्तो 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 भाइब चाहिँ यो मिडियामा नहाल्नु होला यार। जुरुकै संसार उठिसकेको छ, विश्व उठिसकेको छ, तपाईँ यो सोध्दै हुनुहुन्छ यार।
होइन, देशका दुई ठुला पार्टी एमाले काङ्ग्रेसलाई बिर्सिनु भयो, त्यसमा तेस्रो माओवादी।
त्यो त हिजो जनताले पत्याएर भोट हालेर ठुलो भएको नि, अब सबैभन्दा सानो पार्टी पनि त उहाँहरू हुन सक्ला नि त। भोलि जनताले पत्यायो भने 10 सिट 15 सिट आयो भने तपाईँ के हुनुहुन्छ?
होइन, एमाले काङ्ग्रेस सबैभन्दा सानो पार्टी बन्छ होइन त फेरि
अनि को बन्ने त अरू? फेरि आउने उता अमेरिकाको र चाइनाको पार्टी आएर बन्छ त सानो, उहाँहरू त होला नि। अनि त्यो त जनताको ब्यालेटलाई एकचोटि 2064 सालमा चाहिँ माओवादीको त्यत्रो सिट आउँछ भन्ने हामीलाई लागेको थियो त। हिजो कङ्ग्रेसमा भोट हाल्ने एमा अनि के माओवादीले त्यो बेलामा चाहिँ के माथि मङ्गलबाट ल्याएर भोट जम्मा गरे हो त?
होइन।
त्यही फ्रस्ट्रेसन पार्टी हो क्या सबै।
हो
हिजो एमाले हेऱ्यो, कङ्ग्रेसले हेऱ्यो, माओवादीले हेऱ्यो, अब कसैले गरेन नि त। अब एकचोटि रासोपालाई हेरौँ भन्ने छ नि त सबैजना। तैपनि युथहरू क्या हिजो 62 र 60मा धेरैको हातमा डिग्री थिएन हेर्नुहोस्, धेरैको हातमा 12 क्लासको चाहिँ सर्टिफिकेट पनि थिएन क्या।
हो
अहिले हेर्नुहोस् त लगभग ब्याचलरको सर्टिफिकेट हुँदै भएन भने पनि 12 क्लासको सर्टिफिकेट बसेर छ नि। तिनलाई पनि यहाँ चाहिँ नपढेका मान्छेहरूले एउटा खाँदमा राखेर भेडा बाख्रा जस्तो बनाएर राखिदिएको छ मेरो देशको यत्रो शिक्षित वर्गहरूलाई। मिल्छ त्यो? मैले भने नि तपाईँलाई यही लाइभमा भनेको थिएँ कि मैले इन्टरभ्यूमा, पहिलाको इन्टरभ्यूमा भनेको थिएँ कि प्रेसर कुकर छ नि, सिठी लागेन भने पनि डेन्जर हो, बेसगन सिटी लाग्यो पनि डेन्जर हो क्या।
हजुर
एकछिन एकछिन, बेसगन सिटी लाग्यो भने त्यो पाक्दैन, सिटी लागेन पनि डेन्जर पड्किन्छ क्या।
हो
यो सिटी लागेन नि त धेरै, अब पड्क्यो, त्यो पड्क्यो भनेको 23-24को त्यो जेनजी आन्दोलन जुन हिसाबले मान्छे वितृष्णामा थियो सबै सडकमा आएन। यो कुरा उहाँहरूले पहिला नै गरिदिएको भए हामीलाई अन्डर एस्टिमेट गर्ने, भेडा बाख्रा भनिदिने, हामीलाई दास बनाएर राख्ने, तपाईँहरूको मात्रै नेपाल हो, तपाईँहरूको किता काट गरेर अंशबन्डमा पाएको नेपाल हो, यो हाम्रो नेपालको अधिकार हामीलाई थाहा छैन।
हो।
त्यस कारणले यो सबै पुरानो घस्याङलाई हामीले पन्साएर नयाँ अपडेटमा हामी जानु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको, यसमा दुई मात्रै छैन। अनि
तर एकीकृतमा जुन भूमिका खेलेका छन् सुदन गुरुङलाई तपाईँले कसरी चिन्नुहुन्छ? कतिले भन्दैछन् यिनीहरू पनि विदेशीबाट चलेका छन्, सुदन गुरुङले जे भन्छन् त्यही मान्छन्, यिनी रवि बालेन कुलमान यिनी सबै विदेशीको इसारामा नाचेका छन् भन्ने कुरा छ।
सबभन्दा पहिला तपाईँलाई म के जानकारी गरौँ भने नि, तपाईँलाई मैले जे आरोप लगाइदिए पनि हुन्छ क्या, तपाईँ पत्रकार जे आरोप लगाइदिए पनि हुन्छ क्या।
हेर्नु न, बालेन पूर्व थिए, अर्को के अरे कुलमान घिसिङ एकातिर सबले आफ्नो पार्टी आफ्नो अभियानमा चलेका थिए, तर कुलमान के अरे सुदन गुरुङले भनेको भरमा चाहिँ मिलिदिए त।
मैले
सुदन गुरुङले त रवि बालेनलाई त एउटा घरमा चाहिँ थुने थाल्छ नै ठोके गेटमा, नमिलेन्जेलसम्म बाहिर निस्किनै दिनसम्म भने त्यो हिम्मत आँट कसले दियो?
एउटा कुरा के सोच्नु, एउटा कुरा सोच्नु कि त्यो
सुदन गुरुङको पछि हात कसको छ?
तपाईँले एकदमै नेगेटिभ प्रश्न गर्नु भएको छ है, जनताको विपरीत गर्नु भएको छ क्या। त्यसरी गइदियो भने जनताले विपरीत सोध्छ, भ्युवर्स त केही कमाउला।
होइन, सुदन गुरुङ कोबाट परिचालित छन्?
तर सुदन गुरुङले के भयो यो देश लगेर चाहिँ अमेरिकालाई दिउँ भनेको छ त, चाइनालाई दिउँ भने हो त? देश बनाउने किताबमा सबैजना एकजना आउनु पर्दैन भनेको क्या, त्यो सुदनले भन्नुपर्ने कुरा हो त। सुदन त अहिले जेनजीको लिडरसिप भएको होला नि त, त्यस कारण सुदनले भनेको कुरा वैज्ञानिक हुन्छ होइन। तर यो कुरा त सुदनले भन्दा 2 वर्ष अगाडि अजय श्रेष्ठले भनेको कुरा होइन यो। यहाँ बस्दाखेरि मैले को को मिल्नुपर्छ भने त्यो बेला बालेनजी, कुलमानजी, रविजी, हर्कसम्मजी सबै मिलेर एउटै किताबमा आउनुपर्छ, यो 84सम्म गराउनुपर्छ है साथीहरू। त्यसपछि त्यसको 3 महिना अगाडि म पार्टी प्रवेश गर्छु भने होइन मैले, मेरो किता हो नि यो, तर मैले मेरो किता भनेर घमण्ड गर्ने त है। अब अहिले हाइलाइटमा सुदन छ, सुदनको कुरालाई पत्याइदियो, त्यो त सारा नेपालीको कुरा हो नि यार।
तर कुलमान घिसिङ मिल्दैन भनेर जुन आफ्नो अभियानमा लागेका थिए, सुदन गुरुङले आफ्नो समातेर गाडीमा कोचेर ल्याउँदा राष्ट्रसभाको पार्टी कार्यालय छिराउँदा त मिल्यो त।
नो, रामी कुरा कसैलाई पनि गर्ने अधिकार छैन। रेप गरेर ल्यायो हो
सामाजिक संस्थामा त्यही छ, मान्छे उठाएर अपहरण शैलीमा ल्यायो भन्ने कुरा थियो।
मान्छेलाई त्यो चाहिँ त्यो गरेर मान्छेलाई बन्धक बनाएर ल्यायो हो, यो कुरा म नगरौँ है। यो चाहिँ सोच सानो भएको मान्छेले मात्रै सोच्ने हो यो कुरा चाहिँ। पत्रकारितामा धर्म भएको मान्छेले यस्तो कुरा गर्दैन, माइन्ड नगर्नु होला तपाईँहरू होइन। तपाईँहरू राम्रै पत्रकारिता जस्तो मलाई लाग्छ होइन।
तर यता फेरि सुदन गुरुङले फेरि पनि भन्दैछन्,
यो कुराले अलिकति तपाईँलाई के भन्छ नि, यहाँ विपक्षीहरूले छ नि यो क्लिप मात्रै कुदाएर पठाइदिन्छ, त्यसपछि देशले के मान्ने फेरि? तपाईँलाई लाग्दैन यो देश चाहिँ तपाईँको हो भनेर?
तर सुदन गुरुङले फेरि पनि भन्दैछन् हर्क साम्पाङलाई पनि छोपेर कर्याप झ्याप बनाएर राष्ट्रसभा पार्टी कार्यालय छिराएपछि बल्ल थाहा पाउँछन् यिनले भन्ने कुरा गर्दैछन् नि। राष्ट्रसभासँग फेरि मिलाउँदैछन् रे हर्क साम्पाङलाई पनि, के राष्ट्रसभामा आउँदैछन्?
त्यो उहाँहरूको विचार होला, सबैलाई ल्याएर समेट्नु पाए राम्रो भन्ने होला होइन। तर एउटा कुरा चाहिँ के हो भने
तर हर्क साम्पाङले चर्को विरोध गरिरहनु भएको छ राष्ट्रसभाको, यसलाई कसरी हेर्नुहुन्छ?
यो तीन चुलोले ओदान बनाएको छ, यो ओदानले पुरै खाना पाक्ने सबै जति किलोको खाना पकाए पनि धानिसकेको छ क्या।
हो, अब यही तीनजना पूर्णता पाइसक्यो
यो एकछिन यो 3 चुलो बनिसकेको छ क्या।
हो।
यो 4 चुलो थपे पनि हुन्छ नथपे पनि हुन्छ क्या, आवश्यक चाहिँ छैन खास। त्यो 4 चुलो चाहिन्छ भन्ने छैन क्या, बुझ्नुभयो तपाईँले कुरा? 3 चुलोले सबै काम भइसकेको छ, देश थेगिसकेको छ क्या। यो 4 चुलो
यसको मतलब हर्कको आवश्यकता छैन, हर्क साम्पाङ चाहिन्न,
होइन चाहिए, आवश्यक छैन, आवश्यक छैन। नो, के तपाईँले एउटा कुरा भन्नु नि, आज तपाईँको दुधमा छ नि, दुध त तपाईँको डेक्चीमा दुध राख्नुहुन्छ नि, त्यो दुधमा सेतो छ नि, त्यो अलिकति चियापत्ती मिलाइदिन्छ त त्यो पुरै दुधै के त त्यो चियापत्तीमै बनाइदिन्छ क्या।
आवश्यकता छैन। हो,
भनेको अर्थ उहाँसँग भिजन अहिलेसम्म देख्नु भएको छैन। उहाँहरूको मूल शत्रु को छ त आज? उहाँको मूल शत्रु त बालेन छ, उहाँको मूल शत्रु त कुलमान छ, उहाँको मूल शत्रु त रवि लामिछाने छ। अनि उहाँले टेरामेक्सको कुरै गर्नुहुन्न, अनि उहाँले गिरिबन्धुको कुरै गर्नुहुँदैन, अनि उहाँले भुटानी शरणार्थीको कुरै गर्नुहुन्न, एनसेलको ओम्नीको कुरै गर्नुहुन्न, अनि यहाँ खालि सहकारी ठग रविको कुरा गर्नुहुन्छ, अनि एमसिसी मतियार कुलमान दाईको कुरा गर्नुहुन्छ क्या। अनि यो देश एमसिसी र रविको कुराले सकिया हो त? अनि जसको कुरा प्रमाणै आएको छैन, पुष्टि नै भएको छैन, केही भएकै छैन भने उहाँ हावामा बोलेर मान्छेको, उहाँको त मेन दुश्मन त त्यो रहेछ नि त। देश चाहिँ कसले कसले सताइयो त? 2046 सालदेखि राजनीति गरेर आएको हो कुलमान दाई, 2046देखि रवि लामिछाने राजनीति गरेर आएको हो, बालेन आएको हो।
होइन होइन होइन
अनि देश चाहिँ बालेन र कुलमानले सकाएको जस्तो उहाँसँग चेत रहेछ त त्यो। भनेपछि नयाँ नयाँ मिलेर जानुमा त कता कता पुरानोलाई उहाँ खुइलाउनेतिर लाग्नुहुन्छ भने उहाँसँग चाहिँ चेत के रहेछ त? खोइ के रहेछ त? एउटा भाषण सिँगै गर्ने, त्यो भाषणमा कमसेकम आफ्नो पार्टीलाई व्यवस्थापन गरेर, आफ्नो पार्टीलाई चाहिँ मलजल गरेर कसरी चाहिँ एट्र्याक्सन पार्ने जनतातिर छैन, त्यो भाषण पुरै कुलमान दाई र रवि र बालेनको चाहिँ कुरा काटेर सकिन्छ। ए कुरै काट्नु पऱ्यो भने फेसबुक लाइभमा बसेर कुरा काटेन यार, ए टिकटकमा बसेर कुरा काटेन, त्यत्रो जनता त्यहाँ कुलमान दाईको कुरा काट्नलाई सुन्न गएको हो त, त्यहाँ फ्यास्स हुँदैन। अनि जहाँ गए पनि त्यही 3 ट्रक मान्छे।
होइन
नो, हामी बोलेको छैनौँ नि। म त मेरो घरको जग बसाल्दैछु, मेरो घरको जग अस्ति बसालेको, त्यो जग कमसेकम मैले 1.5 वर्षपछि चाहिँ 10 तलाको हुनुपर्ने थियो, यस्तो तीव्र गतिमा काम गर्यो, चाइना स्टाइलमा काम गर्यो।
हो।
हिजो राति भत्किएको सडक बिहान उठ्दाखेरि पिच क्या, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी 6 तलाको भइसक्यो।
के त
अब उहाँलाई पिर कहाँ छ भने उहाँलाई पिर चाहिँ मेरो घरको पिर छ क्या। 6 तलाको घर भइसक्यो, सबै गइसक्यो, अब कसरी खुइल्याउने त, कसरी सकाउने त? एउटा चाहिँ म के भन्न
अब के त हर्क साम्पाङजीले अजयजी
चाहन्छु भने उहाँलाई आफ्नो घरको चिन्ता गर्नुहोस्, जग जगमै बस्ला क्या।
हो
तपाईँ पनि 6 तलाको घर बनाउनुलाई त तपाईँले काम गर्नु पर्ला नि त, ढुङ्गा माटो हाल्नु पर्ला, तपाईँको इँटा हाल्नु पर्ला, लेबर लाउनु पर्ला, अनि पो 6 तलाको हुन्छ त।
हो,
अनि अर्काको घर हेरेर पिर गरेर सकिने त? त्यस कारणले मैले धेरैचोटि तपाईँहरूको मिडियामा भनेको छु, मरिच चाउरी पर्छ आफ्नै रागले हेर्नुहोस्, अरूको रागले होइन। यही काम उहाँले गरिरहनु भएको छ। शुभकामना उहाँलाई, आफ्नो पार्टी विस्तार गरेर फलोस् फुलोस् भन्छु म। अझै पनि हामी जतिको चेत भएको मान्छेले अर्काको चाहिँ विरोध गर्दिनँ। म त आफ्नो घर बनाउनुतिर, तपाईँको कुरा काटेर पनि फुर्सद छैन मलाई यहाँ।
यसको मतलब हर्क साम्पाङजीले आफ्नो घरको जग बनाउने होइन कि भत्काउनतिर चाहिँ लागिरहनु भएको छ।
होइन, भत्काउनु त केलाई भत्काउला, अब भएको जग जगमै बस्छ नि, माथि जाँदैन भन्ने कुरो हो नि। अब समेट्नु पर्यो, लेबरलाई बनाउनु पर्यो, ठेकदारलाई मनाउनु पर्यो, अरूलाई मनाउनु पर्यो, अनि पो घर बन्छ त यार। अनि त्यहाँ गएर भाषण मात्रै गरेर अर्कालाई सरापेर त्यो जग चाहिँ 6 तला घर बन्छ त त्यहाँ।
हो, यतिखेर तपाईँहरूले प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि तपाईँहरूले सारेको बालेन शाह, तर हर्क साम्पाङजीले जुन ठाउँबाट बालेन शाहलाई उठाउँछौ त्यही ठाउँ गएर म भिड्छु, जमाना जफत गराइदिन्छु भन्नुभएको छ।
धन्यवाद, धन्यवाद श्रम संस्कृति पार्टीलाई म धन्यवाद भन्न चाहन्छु। सबभन्दा पहिला तपाईँले उठाएको श्रम, मेरो बाजे, मेरो काका, मेरो हजुरबाले श्रम नै गरेर बनाएको घर। त्यो बेलामा पैसाको चल लागेर बस्छौँ हामी पानी जस्तो कुरामा। हामी त्यो गाउँै उठेर कसैले हँसिया, कसैले खुर्पा, कसैले गैँती, कसैले पिक बोकेर हामी जान्छौँ पानी ल्याउनुको लागि। हामी त्यहाँ मासु भात पनि खाँदैनौँ, जे छ घरको मकै के भटमास खान्छौँ, दालमोट चिउरा खाएर ल्याइरहेको गरिरहेको छ त यार श्रम। भोलि सिन्धुपाल्चोक पनि आधी श्रमले बनाउँछ अजयले। सिन्धुपाल्चोक पनि 1 करोडको चाहिँ बजेट आएको छ। अब 1 करोडको बजेटमा सक्दैन, हिजोको पालन त 1 करोडको बजेट जम्मा 30 लाख मात्रै पाउँथ्यो, त्यो पनि फरिया साइनहरूको जान्थ्यो त्यो होइन। अब अझै सेठ त्यहाँ आयो भने 1 करोडको बजेट 1 करोडमै जान्छ र 1 करोडमा 1 करोड 40 लाख बजेट लाग्ने रहेछ भने 40 लाख चाहिँ त्यो सिन्धुपाल्चोकवासीले श्रमदानबाट बन्छ। किनभने सरकारको मुख ताकेर 2 वर्ष हामी कुर्दैन क्या।
हो,
हाम्रो गाउँ बनाउनु छ भने सरकारको मात्रै मुख ताक्ने, बिचरा उसले दिन्छ, त्यो चिज सही सदुपयोग हुन्छ। यसरी हामी अभियान उठाउँछौँ साथी। यो कसो श्रमदान त मेरो बाउ बाजेले गर्दै आएको हो क्या, यो नाटक नगराउनु भने क्या, के को यो फन्डै होइन नि यो, अहिले जहाँसुकै हुन्छ नि यो।
नाटक नाटक नौटङ्की नै हो त यो।
यो हे तपाईँ आफै भन्नु न ल पत्रकारजी, तपाईँको गाउँमा एउटा के गर्नु पर्यो, पानी ल्याउनु पर्यो, ल पानी एउटाले विपत्तिले काटिदिएछ अरे के, पानी काटिदिएछ, धारामा पानी नै आएन के, अनि सरकारलाई आएर पानी जोडिदियो भनेर तपाईँ बस्ने कि भोकै बस्ने कि 5जना मिलेर त्यो पानी बनाउनु जाने, त्यो चाहिँ श्रम होइन।
हो, श्रम हो। अब ठिक छ अजयजी, उसो त हजुर अजयजी, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ।
अनि
यतिखेर बालेन शाह केपी ओलीसँग भिड्नको लागि झापा जाने कुरा पनि चर्चा छ। यतिखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाहको जुन निर्वाचनमा भिडन्त भयो भने जित कसको होला, तपाईँलाई के लाग्छ?
अजय श्रेष्ठले काँधमा उचालेर जान्छ, किनभने झापाको जनता पनि सबै 17 प्रो म्याक्स बनिसकेको छ, अपडेट भइसकेको छ।
यसको मतलब केपी शर्मा ओलीजीले हार्नुहुन्छ, बालेन शाहले बालेनको जित हुन्छ होइन?
अब ठोकेर केलाई भन्नु, साथीहरू रिसाउला, यसले घमण्ड धेर गर्यो भन्ला होइन। अब बाहरूलाई कतिको चेत आउँछ, आफ्नो ठाउँमा छ होइन। अनि 90% त युवै होइन भने क्या।
हो
अनि उहाँको युवा चाहिँ खाडीको मुलुकमा 52 डिग्रीको घाममा प्लास्टिकको झोलामा भात खाँदैछ, गनाउने भात खाएर बसेको छ यिनीहरूले परेर। अनि त्यो बालेनले गरे हो त। त्यो खाडी मुलुकको मेरो जनताहरू सबै नेपालमा आउनुपर्छ, अनि कसलाई जितायो भने आउँछ त? बालेनलाई जितायो भने आउने होइन भने।
हो,
अनि उहाँलाई जिताउला त?
यसको मतलब बालेनको जित पक्का होइन?
किन कुरो क्लियर छ त भने क्या। अच्छा हत्तेरी पक्का हो नि त्यो त, के त्यस्तो कुरा त नसोध्नु पनि क्या तपाईँले।
बालेनको जित पक्का होइन? ठिक छ अजयजी, उसो त हामी अन्तिममा छौँ। यतिखेर प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको जुन बालेन शाहको अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि निकै चर्चा भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो त अब तपाईँले हेर्नु होला नि त होइन। अब त्यो तपाईँको चाहिँ र तर सुगा इज डाफे इज भन्ने कुरा त हामीले पहिला पनि भाइरल भइसकेको थियो होइन। अनि समानुपातिकलाई यति घिनलाग्दो बनाइदियो कि सबै श्रीमती पातिक बनाइदियो होइन। र साँच्चीकै नेपाली अक्षरै पढ्नु नजान्ने मान्छेले मलाई चाहिँ यस्तो गर्यो है। धन्यवाद।